ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार छ। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले हजुरका लागि ज्योतिष, वास्तु, धर्मदर्शन, संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुभयो भनेदेखि हजुरहरू पनि हाम्रो परिवारमा जोडिन सक्नुहुनेछ। प्रत्येक दिन नयाँ नयाँ सामग्रीहरूका साथ उपस्थित हुने क्रममा आज पनि एउटा नयाँ विषयवस्तुका साथ हजुर सामु हामीहरू उपस्थित भइसकेका छौँ। आजको विषय रहेको छ मघा नक्षत्रमा जन्मने व्यक्तिहरूलाई कुन व्यवसाय गर्दा बढी उपयुक्त हुन्छ त? मघा नक्षत्रमा जन्मने व्यक्तिहरूका लागि ठुला कर कारखानाको मालिक बन्नु अत्यन्तै उपयुक्त मानिन्छ भने डाक्टरी क्षेत्र पनि विशेष सफलताको क्षेत्र रहेको छ। वैद्य र वैद्यले निर्माण गरेका सामग्रीहरूको बिक्री वितरणको कार्य पनि मघा नक्षत्रका लागि विशेष आर्थिक आम्दानीको काम बन्न सक्ला। यसका साथसाथै वकिल पेसा पनि राम्रो रहेको छ। लेखनदास। मघा नक्षत्रमा जन्मने व्यक्तिहरूका लागि उद्योग, व्यापार र श्रृङ्गारका सामग्रीको बिक्री वितरण गर्दाखेरि पनि विशेष धन लाभ हुन सक्ने देखिन्छ। धातुका सामानहरू बनाउने काम पनि यहाँहरूका लागि विशेष सफलतायुक्त रहन सक्ला। हतियारको निर्माण गर्ने, हतियारको निर्यात गर्ने, हतियारको बिक्री वितरण गर्ने काममा पनि मघा नक्षत्रहरू सफल भएको देखिन्छ। मघा नक्षत्रमा जन्मने व्यक्तिहरूका लागि पहाडी पैदल यात्री व्यक्ति बन्दाखेरि पनि फाइदा हुन्छ भने ठुल्ठुला सत्सङ्गको सञ्चालन गर्न सक्ने अवसरहरू मिल्नेछन्। धन प्रशस्त आर्जन गर्न सक्ने सामर्थ्यता रहेको छ। तर मघा नक्षत्रमा जन्मने व्यक्तिहरूले धन कुन बेला स्वाहा पार्छन् यसै भन्न सकिँदैन। यसै कारण मघा नक्षत्रमा जन्मने व्यक्तिहरू कहिले अत्यन्तै धनी र सम्पन्न बन्छन् भने कुनै समयमा अत्यन्तै गरिब हुन सक्ने पनि देखिन्छ। मघा नक्षत्रमा जन्मने व्यक्तिहरूका लागि कस्ता रोगहरूले सताउन सक्दछन् त? मघा नक्षत्रमा जन्मने व्यक्तिहरूलाई विशेष मूर्छा पर्न सक्ने, छारे रोगले सताउन सक्छ। खानपिनका कारणले हुन सक्ने समस्याहरूबाट पनि मघा नक्षत्रमा जन्मने व्यक्तिहरू ग्रसित हुनुपर्ला। पीठ वा कम्मरको दुखाइ सहनु पर्ला, मुटु सम्बन्धी रोगले सताउन सक्ला, शिर दुख्ने अथवा टाउको दुख्ने समस्याले सताउन सक्ला, आँखाको रोगी हुनुपर्ला अथवा हृदय सम्बन्धी रोगहरूले पनि सताउन सक्ने देखिन्छ। मघा नक्षत्रमा जन्मने व्यक्तिहरूका केही विशेष विशेषता रहेका छन्। तीमध्ये मुख्य विशेषता के छन् भने अर्काको अधीनमा मघा नक्षत्रमा जन्मने व्यक्तिहरू पर्नै चाहँदैनन्। शत्रुलाई कसरी जित्नुपर्छ भन्ने कुरा उनीहरू परिपक्व भइसकेका हुन्छन्। परिवारको राय सल्लाहबाट उनीहरू असन्तोष हुन्छन्। यसको अर्थ परिवारको राय सल्लाह उनीहरू मान्दैनन्, आत्मसात गर्दैनन्। विशेष गरी मघा नक्षत्रमा जन्मिने व्यक्तिहरू एकान्त प्रेमी हुन्छन्, एक्लै निर्णय गर्न चाहन्छन् र एक्लै अगाडि बढ्न सक्ने सोच भएका हुन्छन्। हजुरहरूलाई आजको सामग्री कस्तो लाग्यो र यस सामग्रीका बारेमा केही जिज्ञासा भएका खण्डमा यस सामग्रीको कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्न सक्नुहुनेछ र अन्त्यमा एउटा लाइक र सेयर गर्न भने नभुल्नुहोला। धन्यवाद।